केवल 10 सेकेन्डमै बगर बनाउने भोटेकोशी बाढी। खोलाको सतहभन्दा धेरै अग्लो सुविधा सम्पन्न भवन जसलाई बाढीको ज्वाराभाटाले केही सेकेन्डमै सखाप पार्यो। आकाशबाट फैलिए लाग्ने सुनामी तुल्य बाढीले दौडिरहेका मानिसहरूलाई चारैतिरबाट एकसाथ बेर्दै क्षणभरमै अलप बनायो। यहीँबाट नेपाल छिरेको थियो कहाली लाग्दो अकल्पनीय बाढी। तल झर्दै गर्दा सयौंको ज्यान लियो, हजारौं बेपत्ता छन्। खर्बमाथिको भौतिक संरचना ध्वस्त भएका छन्। दर्जन गाउँ नामो निशाना नामेट भएर बगेका छन्। बजारदेखि व्यापारिक केन्द्र बगर बनेका छन्। अहिले नदीका तटीय क्षेत्रमा बग्दै आएका शव थुप्रिन थालेको भयावह स्थिति छ। सर्वसाधारण तीर्थयात्री, पर्यटक, कर्मचारी, सुरक्षाकर्मी कसलाई कहाँबाट बाढीले निल्यो, को कहाँ छ, कुन अवस्थामा छ, पत्तो पाउन मुस्किल हुँदैछ। सपना जस्तै लाग्ने अकल्पनीय बाढी भोटेकोशीमा कसरी आयो? यसको प्राविधिक प्रतिवेदनले के भन्छ, यसबारे चर्चा गरौँ। प्लानेट ल्याबको स्याटेलाइट तस्बिरको प्रारम्भिक विश्लेषणले रसुवागढी नाकाबाट करिब 20 किलोमिटर उत्तर पूर्व नेपाल चीन सीमामा गएको हिम चट्टान पहिरोका कारण लेहेन्दो खोलामा गेग्रानसहितको बाढी आएको देखाएको छ। प्रारम्भिक अध्ययन अनुसार हिम चट्टान पहिरोपछि लेहेन्दो खोलामा आएको बाढी तिमुरे हुँदै त्रिशुली नदीमा मिसिएको देखिएको जल तथा मौसम विज्ञान विभागले पुष्टि गरेको छ। यस घटनाको अवस्थाबारे 2083 भदौ 9 गते र 10 गते खिचिएको स्याटेलाइट तस्बिरको तुलना गरिएको छ। तस्बिरमा हिमचट्टान पहिरो गएको क्षेत्र तथा त्यसपछि लेहेन्दो खोलामा आएको बाढीको अवस्था देखाइएको छ। यद्यपि यो प्रारम्भिक अध्ययन भएकाले घटनाको कारण, क्षतिको अवस्था तथा बाढीको विस्तृत प्रभावबारे थप अध्ययन भइरहेको छ। रसुवाको भोटेकोशी नदीमा तिब्बततर्फबाट प्रवेश गरेको बाढी करिब 6.5 घण्टामा 168 किलोमिटर दूरी पार गर्दै नारायणी नदीको देवघाटसम्म पुग्यो। बाढी पूर्वानुमान महाशाखाले तयार पारेको प्राविधिक प्रतिवेदन अनुसार भदौ 10 गते बिहान 9:15 भोटेकोशीमा प्रवेश गरेको बाढी दिउँसो 3:20 जाँदा देवघाट क्षेत्र पुगेको थियो। बाढीको बहाव भोटेकोशी हुँदै त्रिशुली नदीमा मिसिएर तल्लो तटीय क्षेत्रमा फैलिएको थियो। घटनाको सुरुवातदेखि नै जलसतह र बहावको अवस्थालाई निरन्तर अनुगमन गर्दै महाशाखाले विभिन्न जिल्लाका नदी तटीय बस्तीमा पूर्व सूचना प्रवाह गरेको थियो। प्रतिवेदन अनुसार तिब्बत नेपाल सीमादेखि नारायणीको देवघाटसम्मको दूरी 168 किलोमिटर छ। सीमाबाट करिब 9 किलोमिटर तल भोटेकोशी र रसुवागढी जलमापन केन्द्र, त्यसपछि 36 किलोमिटरमा त्रिशुली बेत्रावती, थप 56 किलोमिटरमा त्रिशुली मलेखु फुर्के खोला, थप 36 किलोमिटरमा त्रिशुली कालीखोला र त्यसपछि 13 किलोमिटरमा त्रिशुली भोर्ले जलमापन केन्द्र रहेका छन्। भोर्लेबाट थप 18 किलोमिटर तल नारायणीको देवघाट जलमापन केन्द्र रहेको छ। बिहानैदेखि बाढीको सङ्केत। बिहान 8:37 जाँदा 4.4 रेक्टर स्केलको भूकम्प मापन भएको थियो। त्यसको केही समयपछि बिहान 8:50 जाँदा भोटेकोशीको स्याप्रोबेसी जलमापन केन्द्रबाट तथ्याङ्क प्राप्त हुन बन्द भएको थियो। उक्त केन्द्रबाट प्राप्त अन्तिम तथ्याङ्क बिहान 8:40 जाँदा 1.62 मिटरको थियो। यो केन्द्रको चेतावनी तह 6 मिटर र खतरा तह 7 मिटर रहेको प्रतिवेदनमा उल्लेख छ। बिहान 9 बजे जिल्ला प्रशासन कार्यालय रसुवा तथा बेत्रावतीमा रहेका जलमापन केन्द्रका कर्मचारी मार्फत भोटेकोशी नदीमा तिब्बततर्फबाट ठूलो बाढी प्रवेश गरेको सूचना महाशाखालाई प्राप्त भएको थियो। त्यसपछि बिहान 9:15 जाँदा बाढी भोटेकोशीमा प्रवेश गरेको औपचारिक सूचना प्राप्त भएको थियो। महाशाखाले रसुवा, नुवाकोट, धादिङ र चितवनका नदी तटीय क्षेत्रमा प्रारम्भिक पूर्व सूचना पठाउँदै त्रिशुली नदीको तटीय क्षेत्र हुँदै मुगलिनसम्म उच्च सतर्कता साथ सुरक्षित स्थानमा रहन आग्रह गरेको थियो। बिहान 9:16 जाँदा नेपाल टेलिकम र एनसेल मार्फत ठूलो सङ्ख्यामा एसएमएस पठाइएको थियो। उक्त चरणमा मात्रै 6,79,295वटा एसएमएस प्रवाह गरिएको थियो। नेपाल टेलिकमबाट 4,35,635 र एनसेलबाट 2,43,660वटा एसएमएस पठाइएको प्रतिवेदनमा उल्लेख छ। यसका अतिरिक्त फोन, सामाजिक सञ्जाल र सञ्चार माध्यम मार्फत समेत निरन्तर सतर्कता अपनाउन आग्रह गरिएको थियो। बेत्रावती पछिका जलमापन केन्द्रहरू बन्द। बिहान 9:20 जाँदा बेत्रावती जलमापन केन्द्रबाट समेत तथ्याङ्क प्राप्त हुन बन्द भएको थियो। त्यसबेला केन्द्रमा अन्तिम जल सतह 3.55 मिटर मापन भएको थियो। उक्त केन्द्रको चेतावनी तह 4.1 मिटर र खतरा तह 5 मिटर रहेको थियो। यसपछि बाढी तल्लो तटीय क्षेत्रमा तीव्र रूपमा अघि बढेको थियो। बिहान 10:28 जाँदा बाढी धादिङको गल्छी आसपास पुगेको अनुमान गरिएको थियो।
त्यसबेला केही घण्टामै बाढी मोगलिन पार गर्ने अनुमान गर्दै पृथ्वी राजमार्ग, मोगलिन नारायणगढ सडकखण्ड तथा त्रिशुली नदी आसपासका बस्ती र बजार क्षेत्रमा पुनः उच्च सतर्कता अपनाउन सूचना जारी गरिएको थियो। मलेखुमा खतराको तह पार। बिहान 11:26 जाँदा मलेखु स्थित फुर्के खोला जलमापन केन्द्रमा जलसतहले सतर्कता तह पार गरेको थियो। जलसतह निरन्तर बढ्दै गएपछि 11:43 जाँदा खतराको तह समेत पार गरेको थियो। खतराको तह पार गरेको केही समयमा नै फुर्के खोला जलमापन केन्द्र पुलसहित बाढीले बगाएको प्रतिवेदनमा उल्लेख छ। यसको कारण उक्त केन्द्रबाट थप तथ्याङ्क प्राप्त हुन सकेन। बाढी मलेखु बजार आसपास पुगेपछि 11:50 जाँदा महाशाखाले करिब आधा घण्टामा मोगलिन पार गर्ने अनुमान गरेको थियो। मोगलिन, नारायणगढ तथा त्रिशुली नदी आसपासका बस्ती र बजार क्षेत्रमा रहेका नागरिकलाई सुरक्षित स्थानमा जान एसएमएस मार्फत अनुरोध गरिएको थियो। दिउँसो 1 बजे मोगलिन पार। दिउँसो 1 बजे बाढी मोगलिन पार गरिसकेको जानकारी प्राप्त भएको थियो। त्यसपछि महाशाखाले देवघाटसम्मका नदी तटीय क्षेत्रका बासिन्दालाई नदी आसपासबाट सुरक्षित स्थानमा जान आग्रह गरेको थियो। दिउँसो 1:20 जाँदा चितवन देवघाट बाढी मापन केन्द्रमा जलसतह 4.76 मिटर मापन भएको थियो। त्यतिबेला मुख्य बाढीको बहाव करिब 3:30 बजे देवघाट पुग्ने प्रारम्भिक अनुमान गरिएको थियो। महाशाखाले जलसतहमा करिब 3 मिटर वृद्धि भई करिब 8 मिटर पुग्न सक्ने प्रारम्भिक आकलन गरेको थियो। माथिल्लो भोटेकोशीमा जोखिम कायमै। यसैबीच दिउँसो 1:35 जाँदा चीनतर्फबाट प्राप्त सूचनाले थप जोखिम देखाएको थियो। नदी थुनिएको स्थानमा बनेको ताल अझै पूर्ण रूपमा नखुलेको जानकारी प्राप्त भएपछि महाशाखाले भोटेकोशी तथा त्रिशुली क्षेत्रमा जोखिम कायमै रहेको सूचना पुनः प्रवाह गरेको थियो। नदी थुनिएर बनेको ताल पूर्ण रूपमा नखुलेको कारण माथिल्लो भोटेकोशीमा थप पानीको बहाव आउन सक्ने सम्भावनालाई तत्काल नकार्न नसकिने प्रतिवेदनमा उल्लेख छ। काली खोलामा पनि खतराको तह पार। दिउँसो 2:14 जाँदा कालीखोला जलमापन केन्द्रमा जलसतहले खतराको तह पार गरेको थियो। उक्त केन्द्रको खतरा तह 12.1 मिटर रहेकोमा जलसतह निरन्तर बढेको थियो। केन्द्रमा उच्चतम जलसतह 12.3 मिटर मापन भएको प्रतिवेदनमा उल्लेख छ। त्यसपछि बाढी त्रिशुली हुँदै नारायणीतर्फ अघि बढेको थियो। 3:20मा देवघाटमा बाढी। दिउँसो 3:20 जाँदा स्वचालित बाढी मापन केन्द्रबाट नारायणी देवघाट क्षेत्रमा बाढी पुगिसकेको र जलसतह बढ्दो क्रममा रहेको सूचना प्राप्त भएको थियो। त्यसको करिब 40 मिनटपछि साँझ 4 बजे देवघाट जलमापन केन्द्रमा बाढीको उच्चतम अवस्था मापन भएको थियो। त्यसबेला जलसतह 6.57 मिटर पुगेको थियो। त्यसपछि भने जलसतह घट्न थालेको प्रतिवेदनमा उल्लेख छ। देवघाटमा दिउँसो 2:10 देखि साँझ 6 बजेसम्म जलसतह र बहावमा उल्लेख्य वृद्धि भएको थियो। सो अवधिमा करिब 4 बजे अधिकतम बहाव 5850 घनमिटर प्रति सेकेन्ड पुगेको थियो। केन्द्रमा सामान्य अवस्थाको आधारमा बहाव 2600 घनमिटर प्रति सेकेन्डलाई आधार मानेर गरिएको गणना अनुसार देवघाटबाट पार भएको कुल पानीको अनुमानित आयतन 57.40 मिलियन घनमिटर रहेको थियो। त्यसमध्ये आधार बहावभन्दा अतिरिक्त बाढीजन्य पानीको आयतन 19.96 मिलियन घनमिटर रहेको प्रतिवेदनमा उल्लेख छ। साँझसम्म बहाव सामान्यतर्फ। साँझ 36 बजेसम्म देवघाटमा नदीको बहाव सामान्य अवस्थातर्फ फर्किँदै करिब 4 मिटरमा आएको थियो। प्रतिवेदनले प्रारम्भिक रूपमा देवघाटबाट पार भएको अतिरिक्त बाढीको पानीको आयतन करिब 2 करोड घनमिटर देखाएको छ। यद्यपि बाढीको मुख्य बहाव तल्लो तटीय क्षेत्रमा पुगिसकेपछि पनि नदी किनार तथा सम्भावित डुबान क्षेत्रमा जोखिम पूर्ण रूपमा समाप्त भएको मानिएको थिएन। बाढीको घटनाका क्रममा महाशाखाले एसएमएससँगै विभिन्न माध्यमबाट पूर्व सूचना प्रवाह गरेको थियो। प्रतिवेदन अनुसार कुल 6,79,295 एसएमएस पठाइएको थियो। त्यस्तै महाशाखामा नेपाल टेलिकम र एनसेल मार्फत 147वटा फोन कल प्राप्त भएका थिए। नेपाल टेलिकमबाट 101 र एनसेलबाट 46 कल प्राप्त भएको प्रतिवेदनमा उल्लेख छ। 3 जलमापन केन्द्र बाढीले बगायो। बाढीका कारण रसुवाको भोटेकोशी, स्याप्रुबेसी, नुवाकोटको त्रिशुली बेत्रावती र धादिङको मलेखु फुर्के खोला जलमापन केन्द्रबाट तथ्याङ्क प्राप्त हुन सकेनन्। यस घटनाले अत्याधिक बाढीको अवस्थामा वास्तविक समयको तथ्याङ्क सङ्कलन गर्ने पूर्वाधार समेत जोखिममा पर्न सक्ने देखाएको छ। त्यसैले आगामी दिनमा जलमापन केन्द्रको थप सुरक्षित व्यवस्थापन र वैकल्पिक तथ्याङ्क प्रणाली विकास गर्नुपर्ने आवश्यकता औँल्याइएको छ। जोखिम अझै सकिएको छैन। बाढीको मुख्य बहाव देवघाट पार गरिसकेको भए पनि माथिल्लो भोटेकोशी क्षेत्रमा नदी थुनिएको स्थानको अवस्था पूर्ण रूपमा सामान्य नभएको सूचनाका कारण जोखिम पूर्ण रूपमा समाप्त नभएको महाशाखाको निष्कर्ष छ। महाशाखाले भोटेकोशी, त्रिशुली, नारायणी नदी प्रणालीका प्रमुख जलमापन केन्द्रमा वास्तविक समयमै निरन्तर अनुगमन गर्न, चीनतर्फ नदी थुनिएका स्थानमा बनेको तालको अवस्थाबारे प्राप्त सूचनालाई अद्यावधिक गर्न र देवघाट तथा तल्लो तटीय क्षेत्रमा बाढीको प्रभाव निरन्तर मूल्याङ्कन गर्न सिफारिस गरेको छ। त्यस्तै नदी किनार तथा सम्भावित डुबान क्षेत्रमा रहेका बासिन्दालाई अर्को सूचना जारी नभएसम्म उच्च सतर्कता अपनाउन र सुरक्षित तथा अग्लो स्थानमा रहन आग्रह गरिएको छ।